केही समय अघि गोर्खा सेवा सेनाका दुई सामाजिक अभियन्ता कालेम्पोङ निवासी श्री सुवासमणि सिङ अनि दार्जिलिङ निवासी श्री विक्रमआदि राईज्यूलाई सिक्किम पुलिस बङ्गालको दार्जिलिङ र कालिम्पोङमा आई पक्राउ गरेको खबरले म अति दुखित छु। यसको विशेष मैले खबर पाउन साथ लिखित मेरो आधिकारिक बयान प्रेस मार्फत जनाइसके तापनि भिडियो मार्फत प्रेस वार्ता गर्ने मैले जमर्को लिएँ। र म भन्न के छ भने विशेष यी दुई अभियन्ता श्री सुवासमणि सिङ अनि श्री विक्रमआदि राईज्यू अनि अन्यले केही महिना अघिदेखि भारतको संविधानलाई सिरोपर राखेर भारतको संविधानको धारा र अनुच्छेदहरूलाई को आधारमा आफ्नो स्वतन्त्र विचार पोखेका थिए। यो स्वतन्त्र विचार र मौलिक अधिकार प्रयोग गर्न भारतको संविधानले हरेक भारतीय नागरिकलाई दिएको छ अनि यिनै मौलिक अधिकार र स्वतन्त्रतालाई लिएर नै उनीहरूले यस कार्यक्रममा थिए र उहाँहरूले उठाएको विषयहरू बेशक सिक्किमलाई अनि सिक्किमे जनतालाई अपोज होला, तर स्वनिर्भरता आत्मनिर्भरताको आधारमा दार्जिलिङ पहाड तराई र डुवर्स अनि भारतीय गोर्खाले उठाएको आवाज पनि त्यो पनि एउटा यी मौलिक अधिकारभित्र रहन्छ। म सिक्किम अनि सिक्किमको जनताले उनीहरूले उठाएको विषयमा विरोध गर्दा मलाई कुनै आपत्ति छैन। उहाँहरूको मौलिक अधिकार हो, भारतको संविधानले दिएको अधिकार हो, अधिकार प्रयोग गर्न सक्छन्। अनि सिक्किम राज्य बाहिरपट्टि जो जति हामी नेपाली भाषी गोर्खाहरू छौँ उहाँहरूले पनि यदि यस्ता आवाज उठाए यो पनि उहाँहरूको मौलिक अधिकार, भारतको संविधानले दिएको मौलिक अधिकार र स्वतन्त्रताको कुरा हो। तर मलाई एउटा अचम्मको कुरो के के हो भने दुई दिन अगाडि उहाँहरूको टोलीले सिक्किम गई सिक्किमका गृह सचिवलाई भेटेर बातचित गरेको अनि कतिवटा पत्रचारहरू अनि जिज्ञासाहरू आदान प्रदान गरेको कुरो मिडिया मार्फत आए। तत्पश्चात लगत्तै हिजो मात्र सिक्किमको गृह विभागले यी दुई सामाजिक अभियन्ताहरूमाथि एफआईआर गरिएको पनि सामाजिक सञ्जालबाट मैले थाहा पाएँ। अनि सबैलाई यी सबै घटनाक्रमलाई खकोलेर हेर्दाखेरि यी दुई सामाजिक अभियन्ताहरू कुनै अपराधीहरू होइनन्, आतङ्कवादीहरू होइनन्। उनीहरूले भारतको संविधानको धारालाई, भारतको संविधानको धाराको अनुच्छेदहरूलाई ससम्मान सिरोपर राख्दै प्रयोग मात्र गरेका हुन्। आज एफआईआर गरेको 24 घण्टा नबित्दै सिक्किम सरकार अनि सिक्किम पुलिसलाई के त्यस्तो आपत्ति सिर्जना भयो र सृष्टि भयो जहाँ यी दुईलाई पक्राउ गर्ने? हेर्नुहोस्, आज उनीहरूले सिक्किम राज्यको शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने कुनै आपराधिक कार्य गरेको भए या साम्प्रदायिक सद्भावनालाई उच्छेद विच्छेद गर्ने केही मन्तव्य वक्तव्य या कार्य गरेको भए उनीहरूलाई पक्राउ गर्ने पर्याप्त मात्रामा जग्गा र स्थान रहने थियो। तर उनीहरूले केवल एउटा गणतान्त्रिक पद्धतिमा संविधानले दिएको अधिकारलाई नै प्रयोग गरेर मिडिया मार्फत बताउँदा यसरी अपराधीहरूलाई जस्तो आएर पक्रिनु सायद एक सभ्य समाजमा अनि सुसंस्कृत संवैधानिक सरकारलाई यो सायद सुहाउँदैन होला। अनि यदि उहाँहरू दुईप्रति, यदि सिक्किम सरकारप्रति या सिक्किमे जनताप्रति या सिक्किम राज्यप्रति कुनै यस्ता आपत्तिहरू छन् भने मेरो विचारमा उहाँहरूलाई एउटा लिगल नोटिस, न्यायिक सूचना सिक्किमको कुनै पनि न्यायालयबाट पठाएको हुनुपर्थ्यो, ताकि उहाँहरू दुवै स्वयं न्यायालयमा उपस्थित भएर आफ्नो स्पष्टीकरण दिने पर्याप्त मात्रामा प्रावधान जुन राखिएको छ त्यो उहाँहरूलाई समय दिनुपर्ने थियो। तर यसरी आएर पक्राउ गरिँदाखेरि कहीँ न कहीँ सिक्किम सरकारले दार्जिलिङ पहाडमाथि त अतिक्रमण गरेका होइनन्। हेर्नुहोस्, म चाहन्न, हामी चाहँदैनौँ सिक्किम र दार्जिलिङको सम्बन्ध जो वर्षौँ शताब्दी शताब्दीदेखि आएको छ, सम्बन्ध तोडिनु हुँदैन। त्यो सुमधुर सम्बन्ध यथावत रहनुपर्छ। तर यस्ता घटनाहरूले के सम्बन्ध यथावत रहला? यो अहिले सिक्किम सरकारमाथि ठूलो जिम्मेवारी आएको छ। आज
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
उहाँले उठाएको विषय माथि तपाईहरूले कानुनी लडाईँ लड्नु या दिल्लीमा गएर केन्द्र सरकारलाई भन्नुपर्ने सिक्किम सरकारको काम हो। दार्जिलिङबाट यस्तो आवाज उठ्दैछ, हामी यसमा मान्दैनौँ भन्ने कुरो तपाईँहरूले माथि गर्नुपर्थ्यो। तर आज आएर यसरी यस्ता स्वनिर्भर अनि आत्मनिर्भरताको विषयमा आवाज उठाउँदा पुलिस बल प्रयोग गरेर ती आवाज बुलन्द गर्ने अभियन्तामाथि यसरी पुलिस प्रयोग गर्नु अति दुर्भाग्यपूर्ण हो। हामी बङ्गालमा बस्छौँ, सिक्किमलाई थाहा छ, यहाँ पटक पटक गरेर धेरै वर्षदेखि गोर्खाल्यान्डको आन्दोलन हुन्छ। अनि जति जति बेला पनि गोर्खाल्यान्डको आन्दोलन हुन्छ, बङ्गाल सरकारले यसरी नै पुलिस बल लगाएर आन्दोलनकारीलाई दमन नीति अपनाउने गर्छन्। र आजको यस जुन कार्य गरियो दार्जिलिङ अनि कालिम्पोङमा, यो पनि म मेरो व्यक्तिगत तौरमा बङ्गाल सरकारले जुन दमनकारी नीति अपनाउँछन्, जति बेला हामीले अलग राज्यमा माग गर्छौँ या आत्मनिर्भरताको कुरा उठाउँछौँ, त्यस समय जुन प्रकारले बङ्गाल सरकारको नीति हुन्छ, कालो नीति, त्यो नीति नै आज सिक्किम सरकारले दार्जिलिङप्रति गरेको मलाई भान भइरहेको छ अनि यो स्पष्ट पनि देखिरहेको छ। म चाहन्छु, सिक्किम सरकारप्रति म अनुरोध गर्न चाहन्छु, श्री सुवासमणि सिङ अनि श्री विक्रमआदि राईज्यूलाई न्यायिक हिरासतमा राख्दाखेरि मानवीय आधारमा राखियोस्, उहाँलाई त्यो खालको व्यवहार गरियोस्। कारण उहाँहरू कुनै अपराधी होइन, उहाँहरू कुनै आतङ्कवादी पनि होइन, उहाँहरू कुनै असामाजिक तत्त्वहरू पनि होइनन्। उनीहरूलाई जुन प्रकारको एउटा सम्मान र इज्जत दिनुपर्छ तपाईँहरूले, सिक्किम सरकार र सिक्किम पुलिसले, सो तपाईँहरूले गरेको हुनुपर्छ। हेर्नुहोस्, हामी चाहँदैनौँ अनि म त पटक्कै चाहँदिनँ कि सिक्किम अनि हाम्रो सम्बन्ध विच्छेद भएर जाओस् या टुक्रियोस् या यसमा नकारात्मक अवसर परोस्। तर अब सिक्किम सरकारको ठुलो जिम्मेवारी बन्छ दार्जिलिङसँग, पहाडसँग, तराई र डुवर्ससँग अनि रहल भारतीय गोर्खा समाजसँग तपाईँहरूले कस्तो सम्बन्ध राख्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ, हाम्रो हातमा होइन। बल तपाईँहरूको कोर्टमा छ। अब आवाज उठाउनु त्यो मौलिक अधिकार हो, आवाज बुलन्द गर्नु त्यो मौलिक अधिकार हो। तपाईँको राज्यमा गएर बन्दुक पड्काएको छैन, तपाईँको राज्यमा गएर कुनै प्रकारका पोस्टरहरू लगाइदिएको छैन, जुलुस आदि गरेको छैन, केही पनि गरेको छैन। तपाईँकै गृह सचिवको अनुमतिमा नै उहाँले डेलिगेसन भेट्ने मौका पाएको, बिना अनुमति गेट तोडेर भित्र गएको थिएन। अनि उहाँसँग बात गरिसकेपछि सिक्किममा नै यो जुन प्रकारले मिडियासँग बोलिसकेपछि तपाईँले रङ्पुमै त्यो दिन किन पक्रेन? अनि 24 घन्टा पछाडि चाहिँ के भयो यो? यस कुरालाई कुनै पनि हालतमा राजनैतिकरण नगरिदिनुहोस्। हेर्नुहोस्, अनि म यहाँका दार्जिलिङ पहाड र तराई डुवर्सका हाम्रो राजनैतिक नेतृत्वहरू जति पनि दाजुहरू छन्, दिदीहरू छन्, साथीहरू छन्, भाइहरू छन्, तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो अनेकताको कारणले गर्दा आज बाहिरबाट यसरी अतिक्रमण भइरहेको छ, हस्तक्षेप भइरहेको छ। हामीले आफ्नो आत्मनिर्भरताको निम्ति हामी एक हुनुपर्छ। होला तपाईँ हामीमा मतभेद होला, राजनैतिक मतभेद होला, तर यसरी बाहिरबाट हस्तक्षेप र अतिक्रमण गर्दाखेरि चाहिँ हामी एक हुनु आवश्यक छ। बङ्गालले त गर्यो गर्यो, अब सिक्किमले पनि सुरु भयो। अब अरू बेला कता कताबाट पनि आउँछ, घरि बिहारबाट पनि आउँछ, घरि कताबाट पनि आउँछ यस्तो खालको हामीलाई अन्य राज्यहरूबाट पनि हामीलाई घरिघरि दबाउ आउँछन्, सबैले महसुस गरिरहेको छ। तर आज यो दबाउ आउनु र अतिक्रमण गर्नुको अर्थ नै तपाईँ हामी नेतृत्वहरूमा अनेकता भएकोले गर्दाखेरि हाम्रो कमजोरी त्यहाँ छ र यो कमजोरीलाई हटाउँ। यसरी बाहिरी अतिक्रमणको हामी सहन गर्ने छैनौँ भनेर अगाडि आउँ। गणतान्त्रिक पद्धतिमा भारतले दिएको, संविधानले दिएको मौलिक अधिकार र स्वतन्त्रताको आधारमा हामीले कुनै पनि आवाज उठाउँदाखेरि यस्तो खालको हस्तक्षेप र अतिक्रमण नहोस्। दिनु नदिनु कुनै पनि हाम्रो माग जायज छ या नाजायज छ, यो केन्द्र सरकारले लिने निर्णय हो, यो भारतको संविधानले लिने निर्णय हो, यो भारतको मन्दिर पार्लियामेन्टले संसदले लिने निर्णय हो। तर बोल्न त पाएन त, माग्नु त पाएन त, चिच्याउनु त पाएन त, बन्दुक त उठाइएको छैन नि। तर यसमा सोचिदिनुहोस्। हेर्नुहोस्, मलाई अति दुःख लागेको छ। यो पहिलो घटना होइन, धेरैपल्ट भइसक्यो यस्तो खालको घटनाहरू पारीबाट। अब यस्तो नहोस्। हेर्नुहोस्, हाम्रो सम्बन्ध अति राम्रो प्रकारले राखेर जाउँ। पहिला जो थियो त्यो भएर जानुपर्छ। होला कहीँ कतै राजनैतिक पदक्षेप यताबाट पनि भएको छ भने त्यो नगरिदिउँ, उताबाट पनि गर्नु हुँदैन। मैले बारम्बार भन्छु, सिक्किमको राजनीतिमा हामीले हात हाल्नु हुँदैन दार्जिलिङ पहाड तराई डुवर्सले, अनि सिक्किमले पनि दार्जिलिङपट्टि फर्केर राजनैतिक इसारा गर्नु हुँदैन र राजनैतिक चाल चल्नु हुँदैन भनेर मैले बारम्बार भन्दैछु। मैले सबैलाई अनुरोध गर्दैछु, तर यो अनुरोध बावजुद पनि राजनैतिक हस्तक्षेप भइरहेको छ। यो अति दुर्भाग्यपूर्ण कुरो हो। हेर्नुहोस्, म एक नागरिक, दार्जिलिङको नागरिक भएको हैसियतले अनि कुनै समय एक राजनैतिक परिपाटीमा उभिएको व्यक्ति भएकोले गर्दाखेरि म एउटा स्वच्छ मेरो अनुरोध तपाईँहरू माथि सिक्किमलाई पनि छ, सिक्किमको राजनैतिक नेतृत्वहरूमाथि, सरकारमाथि पनि छ, अनि यहाँका राजनैतिक नेतृत्व र सरकारमाथि पनि म यसरी राख्न चाहन्छु। म चाहन्छु हाम्रा यी दुई सामाजिक अभियन्ताहरू सुवासमणि सिङज्यू अनि विक्रमआदि राईज्यूलाई सिक्किममा न्यायिक हिरासतमा राखिँदाखेरि त्यस्ता कुनै यस्ता अमानवीय अत्याचार नहोस्, मानवीय व्यवहारमा राखियोस्। म सिक्किम सरकारलाई अनि सिक्किम पुलिस प्रशासनलाई म नम्र निवेदन गर्न चाहन्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।